भएको मूल्यवृद्धि खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। नेपाल कम्युनिस्ट पार्टी बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वाधीन संयुक्त सरकार गठन गर, गठन गर, गठन गर। स्वाधीन संयुक्त सरकार गठन गर, गठन गर, गठन गर। आम नागरिकहरूलाई जमिनको व्यवस्थापन गर, व्यवस्थापन गर, व्यवस्थापन। आम नागरिकहरूलाई जमिनको व्यवस्थापन गर, व्यवस्थापन गर, व्यवस्थापन गर। कृषि मल बिउको सहज आपूर्ति सहज गर, सहज गर, सहज गर। भारतीय हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यिनीहरूलाई रिहाई गर, रिहाई गर, रिहाई गर। बढ्दो महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर, खारेज गर, खारेज गर। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर, खारेज गर, खारेज गर। होसियार, होसियार, होसियार। दलाल संसदीय पुँजीवादी व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। दलाल संसदीय पुँजीवादी व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। नेपाल
पार्टी बहुमतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुझारु क्रान्तिकारी अभिवादन। लाल सलाम। आदरणीय जनसमुदायहरू, आज हामी आन्दोलन सङ्घर्षको तेस्रो दिन यहाँ माइतीघर मण्डलामा उपस्थित भइरहेका छौँ। हुन त यो आन्दोलन अत्याधिक मूल्यवृद्धिको विरुद्धमा हो र पनि हामीले सरकारलाई चरणबद्ध रूपमा मूल्य समायोजन गर्न, मूल्यलाई घटाउनलाई आग्रह गर्यौँ र हामीले पेट्रोलियम पदार्थको आयल निगमको कार्यालयदेखि प्रधानमन्त्रीको निवासदेखि आज माइतीघरसम्म आउँदा ती शासकहरू जो संसदीय व्यवस्थाका मतियारहरू जो सिंहदरबारमा विराजमान छन् तिनले हाम्रा आवाजलाई सुन्ने चेष्टा गरेनन् र पनि नेपाली आम जनताका सरोकारको विषयमा लिएर हामी सडक सङ्घर्षमा छौँ र कैयन साथीहरू पनि सडक सङ्घर्षमा छन् र पनि मुद्दाको हिसाबले यो आम सरोकारको विषय भएको हुँदा आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा किन यो नालायक सरकार चुपचाप बसिरहेको छ? यसको पनि अर्थ छ। हामीलाई थाहा छ यिनीहरू जब जब आफ्नो सङ्कट टार्छ त्यतिखेर उपभोग्य वस्तुमा मूल्य वृद्धि गरेर नेपाली जनताको ढाड सेक्छन्। त्यसैले हामीले भन्यौँ यो दलाल सत्ताले आज मात्रै होइन, 7 महिनाको कठपुतली सरकारले झन्डै 11 चोटि मूल्य वृद्धि गरेर आम नमुखा जनताको प्रत्यक्ष असर हुने उपभोग्य वस्तुमा मूल्य वृद्धि गरेको छ र भर्खरै पनि 7 दिन 27 दिन स्थानीय चुनाव भइसकेपछि 3 पटक मूल्य वृद्धि गराएर यी नालायक सरकारले आफ्नो चरित्र उद्धाङ्ग गरिरहेको छ। आदरणीय जनसमुदायहरू, हामीले चरणबद्ध आन्दोलन गरिरहँदा ती शासकहरू, ती सरकारहरू, ती नेपाली जनताको वास्तविक जीवनलाई खेलावाड गरिरहेका छौँ र हामी खबरदार गर्न चाहन्छौँ, यो मूल्य समायोजनको विषय मात्रै नभएर आम चासो र सरकारको विषय भएको हुनाले यसको प्रत्यक्ष परोक्ष असर आम शोषित पीडित जनता, कर्मचारीहरू र यहाँका मजदुर किसानहरू र यहाँका तपाईँको सर्वसाधारणलाई परेको छ। त्यसैले हामीले यो माइतीघर मण्डलामा बसेर आम जनताको प्रतिनिधिमूलक विषयहरूलाई उजागर गरिरहँदा यहाँका नीति निर्माताका तहका मान्छेहरू, यहाँ मूर्ख शासकहरू, नालायक संसदीय व्यवस्थाका मतियारहरूले फेरि पनि एकै हप्ताभित्र 18-18 रुपियाँ प्रति लिटर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। आदरणीय जनसमुदायहरू, त्यति मात्र होइन, दैनिक उपभोग्य वस्तु जसरी हामी पेट्रोलियम पदार्थ, ग्यास र तपाईँको डिजेलको बढ्दाखेरि यहाँ हाम्रा उपभोग्य वस्तुहरूको स्वतः मूल्य वृद्धि गरेर मान्छेले आफ्नो बाँच्न सक्ने, बाँच्न पाउने अधिकार पनि यसले हनन गरेको छ। त्यसैले हामी यहाँ खबरदारी मात्रै होइन, यदि तिमीहरूले दलीय व्यवस्थामा दलको कुरा सुन्छ भने हामी मूल्य तत्काल समायोजन गर्छ भन्ने हाम्रो माग छ। र ती शासकहरू जो भ्रष्टाचारमा लिप्त छन्, जसले कमिसन खाएर चाहिँ तपाईँको जनतालाई कुशासन लादिरहेका छन्, ती निकायहरू, त्यो कर्मचारी निकाय किन नहुन्, सरकारमा बसेका उच्च ओहदाका पदाधिकारी किन नहुन्, ती दलीय व्यवस्थाका शासकहरू किन नहुन्, तिमीहरूले नेपाली जनताको आवाजलाई सुन्दैन भने अब आन्दोलनको सृष्टि गरेर तिमीहरूको राजकीय सत्तालाई हामी ध्वस्त गर्न चाहन्छौँ। किनभने हामीलाई थाहा छ, आज मात्र होइन, पटक पटकको आन्दोलनका कुराहरू सुन्नु पर्दैन तिनले।
हामीले तिमीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। यहाँ विभिन्न सरकारवाला निकायहरू छन्, उपभोक्ता मञ्चहरू छन्, अधिकार कर्मीहरू छन्। आम सरकारको विषयमा यिनीहरू किन बोल्दैनन्? हाम्रो प्रश्न छ। त्यसो हुँदा तिमीहरू मूल्य समायोजनको नाममा, अन्तर्राष्ट्रिय मूल्य समायोजनको नाममा पेट्रोलियम पदार्थको 61 रुपियाँ 23 पैसा बजारमा पर्ने पेट्रोलियम पदार्थ 43 रुपियाँ तपाईँको 91 पैसा पर्ने डिजेलको पदार्थको चौबर बढाउँदा पनि तिमीहरूलाई अझ पुगेन। तिमीहरू राष्ट्रको कर खाएर, राष्ट्रको ढुकुटी रित्त गरेर फेरि पनि जनतालाई तपाईँको करको नाममा, ढुवानी शुल्कको नाममा र तपाईँको प्राधिकरणको प्राविधिक खर्चको नाममा र विक्रेता शुल्कको नाममा तिमीहरूले अत्याधिक मूल्य वृद्धि गरेका छौ। खबरदार तिमी शासकहरू, तिमी कर्मचारीहरू, जनताको करको ट्याक्सले मोटाएका ती नालायक मूर्ख शासकहरूले सुन्न जरुरी छ। हामी भन्छौँ तिमी दलीय व्यवस्था असफल भएको कुरा हाम्रो पार्टीले भनिसकेका छ। बहुदलीय रे यो संसदीय व्यवस्था भनेको के हो भने हामीले भन्यौँ नि, तिमीहरू राष्ट्रको अत्याचार अन्यायको पूरक हौ तिमीहरू। त्यसैले हामीले भन्छौँ सरकारवाला निकायले बेलामा ध्यान आकृष्ट गर्छ भने तत्काल मूल्य समायोजन गरोस्। कालाबजारी, भ्रष्टाचारी, सुदखोरी, मिटर ब्याजी, कृत्रिम अभाव सिर्जना गर्ने ती भ्रष्ट मान्छेहरूलाई अहिले कारवाही गर्न तयार होस्। यदि होइन भने नेपाल कम्युनिस्ट पार्टी बहुमतले हामीले हाम्रो कमजोर सदाशयता देखाउँदा देखाउँदा पनि तिमीले मान्दैनौ भने हाम्रो पार्टीले अब तिमीहरूका गोदामहरू तोड्न बाध्य हुनेछौँ। तिमीहरूले कृत्रिम अभाव सिर्जना गर्ने मान्छेहरूको हामी पेट्रोल पम्प घेर्न बाध्य हुनेछौँ। तिमीहरूले कुशासन लादेर तिमीहरूले मोनोपोली शासन चलाउनेहरूको विरुद्ध हामी सङ्घर्ष गर्न जारी छ। त्यसैले आदरणीय जनसमुदायहरू, यो पेट्रोल पदार्थको मूल्य वृद्धि भनेको आम विषय भएको हुनाले, आम सरकार विषय भएको हुनाले, यहाँ सबैको त्यो वास्तविक जीवनलाई प्रत्यक्ष असर पर्ने भएको हुनाले हामी अपिल गर्न चाहन्छौँ कि मजदुर साथीहरू जो असङ्गठित सङ्गठित क्षेत्रमा कार्यरत हुनुहुन्छ, अब तपाईँहरू यहाँ सडकमा आउनुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरू घर गृहमा बसेका महिला मित्रहरू आउनुहोस्, अधिकार कर्मीहरू आउनुहोस्, विद्यार्थी साथीहरू आउनुहोस्, सडकमा आउनुहोस्, रित्तो सिलिन्डर लिएर आउनुहोस्। यिनीहरू विकल्प दिन नसक्ने शासकहरू असफल भएको पुष्टि हामीले गरिसकेका छौँ। उनीहरूका आफ्नै कारणले यी असफल शासन सत्ताका मालिकहरू, यी भतौरीहरू असफल भएको भन्ने कुरा यिनका गतिविधिले प्रश्न हुन्छ। हामीलाई थाहा छ स्थानीय चुनावपछि यिनीहरूले आफ्नो मनपरी तन्त्रलाई लागू गर्दै यिनीहरूले आफ्ना सत्ता सुदृढ गर्नेको नाममा तपाईँले अत्याधिक बहुमूल्य वृद्धि गरेको छ। यसको प्रत्यक्ष असर ढुवानीमा छ, यसको प्रत्यक्ष असर सार्वजनिक यातायातमा छ, यसको प्रत्यक्ष असर भनेको दैनिक उपभोग्य सामग्रीमा छ। त्यसैले सामान्य कर्मचारीलाई देखेर लिएर मजदुर, किसान, आम सर्वसाधारण मानिसहरूलाई प्रत्यक्ष असर परेको छ। त्यसैले हामी यो टिमले सचेततापूर्वक हामीले भनेका छौँ, काङ्ग्रेसका शासन प्रशासक ती कथित गठबन्धनधारी सरकारहरूले भन्नु पर्यो, आज सडकमा आउँदाखेरि तिमीहरूले पनि गर्यौ नि आन्दोलन, हामीलाई थाहा छ, हामीले संयमित ढङ्गले आन्दोलन गर्यौँ, तिमीहरूले त मूल्य वृद्धि गर्दा बार तोड्यौ, तिमीहरूले मूल्य वृद्धि सरकारी संरचना भत्कायौ, त्यो दृष्टान्त पनि तिमीलाई बुझ्न हामी आग्रह गर्न चाहन्छौँ। सायद तिमी त्यो कुर्सीमा त्यसै बसेनौ, आम जनताको मुद्दा उचालेर, आम सर्वसाधारणको मुद्दा उचालेर तिमी शासन सत्ताको महाराथी बन्दा आज तपाईँको किन मूल्य वृद्धि गर्यौ? तिमीलाई लाज लाग्न पर्ने हो। त्यसैले आम जनता यदि जाग्यो भने तिम्रो यो बस्ने हैसियत पनि अब अन्त्य हुनेछ, तिम्रा कुर्सीहरू भत्किनेछन्, तिम्रा पदी हैसियतहरू सङ्कटमा पर्नेछ। त्यसैले हामीले बेलामा याद गर भन्यौँ, हामीले चरणबद्ध आन्दोलन गऱ्यौँ यहाँ राष्ट्रियताको विषयमा, राष्ट्रिय स्वाधीनताको विषयमा। र हाम्रो पार्टीले भन्यो, हाम्रो पार्टीले के भन्यो भने यो जनताको सरकारको विषय भएको हुनाले मूल्य घटायोस्, मूल्य तपाईँको समायोजन गरोस् र तत्काल जनतालाई राहत दियोस्। हाम्रा माग छ आम किसानहरूलाई अनुदान दियोस्, मजदुरहरूलाई सब्सिडी दियोस्। र आज कर्मचारीको तलब बढ्दा केही सम्भ्रान्तहरू, केही उच्च वर्गका कर्मचारीलाई खुसी नै होला, तर दिनभरि 24 घन्टा सडकमा सङ्घर्ष गर्ने कर्मचारीहरूको पनि अवस्था दर्दनाक छ। त्यसैले आम जनसमुदायहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, हामी थोरै मान्छेले जनताको वास्तविक मुद्दालाई उचालेर, वास्तविक मुद्दालाई लिएर सडक सङ्घर्षमा आउँदा तिमीहरूले धैर्य होइन, तत्काल मूल्यको विषयमा पुनर्विचार गर्न जरुरी छ। र हामी गयौँ, आयल निगमका भ्रष्ट कर्मचारीहरूले हामीलाई मात्रै आश्वासनका खेती गरेको छ। हामी बाध्य छौँ। यो सबैमाथिको अनियमितता भनेको शासक प्रशासक र माथिको ओहदाले हो भन्ने छ। खबरदार, तिमीहरू जनताको कर खाएर मोटाएका मूर्खहरूले बुझ्न जरुरी छ। यदि होइन भने अब हामी बाध्य हुन्छौँ, हामी यस अर्थमा बाध्य हुन्छौँ।
हामी दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गर्ने ती असफल शासन सत्ताका सत्ताधारीहरूलाई हामी खबरदार गर्दै जनताको वास्तविक जीवनलाई हामी सम्बोधन गर्नको निमित्त तिमीहरूले कृत्रिम अभाव सिर्जना गर्छौ भने अब हामीले छापा मार्न बाध्य हुनेछौँ। हामीले तिमीहरूले कृत्रिम अभाव खडा गरेर मूल्य वृद्धि गर्ने ती मूर्ख मान्छेहरू, ती व्यवसायीहरू, ती दलालहरूलाई हामी खबरदार र औलो उठाउन चाहन्छौँ। यदि तिमी मान्दैनौ भने हामीले तिम्रो गोदाममा आएर हामीले गोदाम फोहोर अभियान पनि लिन बाध्य हुनेछ। त्यसैले हामी भन्छौँ, पहिले सरकार सुध्रियोस्, सरकार सुध्रियोस्, सुशासनको मन्त्र जप्नेहरूले भन्न बाध्य होस्। हामी तपाईँहरूकै शासन प्रणालीमा भएको हुनाले हामी मजदुर किसान आम सर्वसाधारणलाई सहज ढङ्गले दिन्छौँ भन्नुहोस् र हामीलाई मूल्य घटायोस्। त्यसो हुँदा म अन्त्यमा के भन्छु भने यो हाम्रो रहर पनि होइन, यो हाम्रो बाध्यता हो र आम जनतालाई हामी अपिल गर्न चाहन्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सर्वसाधारणलाई हामी अपिल गर्न चाहन्छौँ। हामी यातायात चालकहरूलाई अपिल गर्न चाहन्छौँ, हामी त्यो महिलाहरूलाई अपिल गर्न चाहन्छौँ, हामी विद्यार्थी साथीहरूलाई अपिल गर्न चाहन्छौँ। अन्तिम सङ्घर्ष अब जनताको तहबाट असल नेतृत्वदायी भूमिकाबाट नेपाल कम्युनिस्ट पार्टी बहुमतले त्यो नेतृत्व दिन तयार छ। त्यसैले जनजीविकाको सवालमा तपाईँहरू अब सडकमा आउनुहोस्, सङ्घर्ष अनिवार्य शर्त बन्यो र यी शासकहरूको तख्ता पल्टाउन हामी सक्षम हुनेछौँ। र अन्तमा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी फेरि पनि चरणबद्ध आन्दोलनमा छौँ, भोलि पनि हाम्रो आन्दोलन छ। त्यसैले सबै साथीहरूले सम्पूर्ण रूपमा साथीहरूलाई सचेत गर्दै यी शासक प्रशासकहरूलाई खबरदारी गर्दै अन्तिम सङ्घर्षमा सामेल हुँ भन्दै म आजको यस विरोध सभा यी समापन भएको घोषणा गर्छु। हस्त क्रान्तिकारी अभियान।
पेट्रोलियम पदार्थमा चर्को प्रवेश बन्द गर, बन्द गर, बन्द गर। नियन्त्रण गर, नियन्त्रण गर। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। नियन्त्रण गर, नियन्त्रण गर। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।